हेलो नमस्कार सबैजनालाई। अहिले चाहिँ हामी स्याङ्जाको मिर्मीको यो ड्याममा चाहिँ आइपुगेको छ। तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ, हेरिरहनु भएको छ। तपाईँहरूलाई पनि यसो देखाऊँ भनेर चाहिँ मेरो च्यानल मार्फत चाहिँ तपाईँहरूले हेरिरहनु भएकोहरूलाई चाहिँ यो मिर्मी चाहिँ कस्तो रहेछ र यदि कोही पनि आउनु भएको छैन भने उहाँहरूलाई यही भिडियोबाट चाहिँ तपाईँहरूलाई देखाउने प्रयास गरेको छु। अनि यहाँ तल चाहिँ यो खालको रहेछ, यताबाट कालीगण्डकी आएको छ। अनि यहाँनिर चाहिँ यसरी उताबाट चाहिँ कालीगण्डकी बग्दो रहेछ, त्यता छेकेर फेरि यताबाट सोरुममा हाल्नलाई चाहिँ यहाँबाट चाहिँ जाँदो रहेछ उता।
सोरुम होइन सुरु।
जे भयो नि त्यही हो। अनि हामी के अरे यो चाहिँ अब यता गएर ऊ त्यहाँबाट छिरेर चाहिँ उता जाँदो रहेछ सुरुममा होइन। अनि सुरुममा त्यहाँबाट जाँदो रहेछ। अहिले चाहिँ त्यताको बाँकी नै छ। तै अनि एउटा कुरा फेरि यहाँ चाहिँ यो पुरै डाँडालाई नै पुरै ढलान प्लास्टर गरेको छ कि यहाँ चाहिँ गरेर रहेछ भने त तपाईँहरू पनि देखिरहनु भएको छ होला। तैपनि मेरो च्यानल मार्फत हेर्नेहरूको लागि चाहिँ यो देखाउने प्रयास गरेँ हो मैले। अलि नजिकबाट पुरा अलि जानकारी गराएर मैले जानेसम्म मैले देखे अनुसार चाहिँ तपाईँहरूलाई देखाउन लागेको हो। अनि यता चाहिँ बिचमा उतापट्टि चाहिँ काली गण्डकी भइहाल्यो, यता फेरि यता पनि गण्डकी नै भइहाल्यो। त्यहाँ बिचमा फेरि त्यो घर रहेछ कि मान्छे कर्मचारीहरू बस्ने घर नै होला जसमा त्यस्तो लाग्यो मलाई। अनि मजाले पहिल्यै सुनेको ठाउँ हो यो, एकदमै पहिल्यै सुनेको, तर अहिले चाहिँ आफैले आफ्नै आँखाले पनि देख्न पाइयो। अनि पहिला पहिला गीतहरू पनि सुनिया हो होइन, मिर्मी मुनि काली थुनेको भनेर चाहिँ सुनिया हो। अनि ठ्याक्कै अहिले चाहिँ आफैले पनि देख्न पाइयो र तपाईँहरूलाई पनि देखाउन प्रयास गरे हो। यो खालको चाहिँ रहेछ है यो ठाउँमा चाहिँ। अनि मजाले अझै एकचोटि म तपाईँहरूलाई देखाउँछु। र आज चाहिँ यता जनक र म साथी हामी दुईजना आएको थियौँ, यता घुम्दै घुम्दै आएको। अनि तपाईँहरूलाई पनि देखाउन मन लाग्यो, त्यही भएर यहाँ चाहिँ एउटा क्यामेरा चाहिँ निकालेँ मैले होइन। यहाँ माथि चाहिँ यो पहाडलाई पुरै प्लास्टर गरेको रहेछ होइन। तल चाहिँ पहिरो नजाओस् के भनेर त होला नि होइन। यहाँ चाहिँ यो खालको यहाँबाट चाहिँ गण्डकी थुनेको रहेछ। अनि यता सर्र हालिदिएको रहेछ कि ऊ त्यहाँबाट चाहिँ भित्र पसेर सुरुङ पसेर उता निस्कने रहेछ क्या। ल यो खालको चाहिँ यस्तो मजाको रहेछ यहाँ। यस्तो आइरहेछ है त्यहाँ, यहाँ आइपुग्ने त्यहाँबाट सर्टकट भएर आइरह मान्छेहरू। ल है,
थाइल्यान्डमा
ल है, अहिले हामी गण्डकीमा थियौँ। यो कहाँबाट उता गएको यो?
के
यहाँ थुन्यो होइन, कता गएको त थुन्यो?
अब यहाँबाट सोझै भित्र छिर्यो क्या अब
ए उता नजाऊ अरे कि यहाँबाट छेकेर उता गएको होला होइन।
यताबाट छ।
ए तर यो त यता आएको नि त, यतातिर छड्के नगरेर
क्या यहाँबाट भस्सै छिरेपछि मुनतिर भइभ्यो क्या अब यहाँबाट। ओ यता पहाड यस्तो नछ, ओ यता सुरुङ पनि छ, अहिले देखिन्छ अब।
यहाँबाट तर उता गएको रहेछ। आम्बो,
आम्बो
कर्मचारी भएकोतिर पनि जानु पाउँदो रहेछ त।
रेड लाइनबाट बाहिर जानु भएन, जानु चाहिँ उतैबाट पनि पाइयो भने चाहिँ उता निस्किन पनि पाइयो भने चाहिँ
बिहा छ भने पाइयो भने त
त्यतैबाट निस्किनु बाइक यहीँ भएपछि कि त्यताबाट निस्किने हो। तिमीहरू पनि कस्तो एउटा
के मेसिन होला है यो? ए ढोका खोल्ने उस हो के होला त?
ढोका खोल्ने रहेछ जाने होला नि। पुरा यहाँ के बेरिएको रहेछ
लट्ठा हो क्या
ढोकाको लागि त यो रहेछ प्रत्येक ठाडो ठाडो है।
यो?
इन्डियाबाट पनि रहेछ Tata international India, Marubeni Japan.
यतापट्टि गण्डकी छ, यता पनि Gandaki. यहाँ चाहिँ घर छ कि बस्ने घर। ल आयो आयो, आम्मा फोहोर हो त यार। यहाँ पनि यतिबाट उता जान नपाउने रहेछ।
ए यहाँ उस रहेछ त, यत्रो जाली रहेछ कि
के ए यो जालीमा अड्किने रहेछ नि होइन फोहोर।
झिक्दैन
ओ ल है, निकाल्यो निकाल्यो, ट्याक्कै आयो
त्यसमा
आयो आयो आयो।
हेर यता झिकेको भएर कसरी गयो पानी, यता झिकेपछि जान्छ होला।
ए आमामा, ओ आयो आयो।
हो, यहाँ बसेर फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउने।
भाइ यहाँबाट निस्किनु भयो। ए यो मेसिन नै उता पुग्दो रहेछ है, हिँड्ने रहेछ होइन। ए
त्यसैले नै यसो यताउता गरिरहेको छु।
औषधि
ए ए
पनि त्यही हो।
ए
त्यो ठुलो पनि हिँड्छ त्यसै
ए
ए
है निस्कन लाग्यो अब फोहोर निकाले है फोहोर।
अँ
कहाँ कहाँको फोहोर मेसिन आयो होला यहाँ। आयो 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 फोहोर आयो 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 आयो। हरहर्दै गयो नि बल्ल अहिले, अघि उता जस्तै थियो,
अँ आएन कि आएन, फेरि अर्को हालेपछि
आएन होला। होइन फेरि हालेको पनि आउनु त आउँछ, किन नआउनु। ट्याक्कै देखाउनु भयो तपाईँहरूलाई पनि। आमामा यत्रो घरै हिँड्ने रहेछ त अनि भयो।
यसले त यस्तो फोहोर निकाल्नु भयो, त्यसले चाहिँ कत्रो ठुल्ठुलो खाले जस्तो भइसक्यो। हेर न उहाँ उयो छेके क्या, सट्टै पानी जोडसित यता आइपुग्दैन कि हो यसले।
हान्न नपाउने रहेछ।
अँ यसले चाहिँ यता लगाइदिन्छ। यो अफिस कहाँ रोकेको फेरि यही चलाउने मान्छे कति पैसा खायो होला, कामै त यही अँ यही
त्यही त, त्यतिकै बस्यो त्यतिकै यहाँको यसो निकाल्यो राख्यो।
किन हो के अलि तल झारेको।
उस पुगेन कि हाइड्रोलिक।
अँ
ए झऱ्यो फरक। यहाँ सेती यहाँ निस्किन्छ कि नै यार, के तलतिर हो सेती?
मेसिन सेती त उता उसमा हो,
कहाँ
अलि तल त्यसमा के सेती मेसिन त त्रिशुलीमा निस्किँदैन, त्यो देवघाटभन्दा अलि माथितिर निस्किन्छ।
त्रिशुली? ए तिर पो हो, त्यहाँ पो। कहाँबाट बगाएको सर र यसो आएको त मान्छे नि आउँछ होला है त्यहाँ त लास्ट। होला है, फोहोर निस्कँदैछ है अब यहाँ।
यहाँ त यस्तो नठानी हाल्ने भने त के के जान्थ्यो होला है सुरुङमा त।
ए कसरी फाल्छ अब यसलाई?
हो त्यहाँबाट हो क्या, अब कता कता झार्ने होला नि अँ
ए उता त्यहाँ राखेको चाहिँ रहेछ, ठ्याक्कै यसो छरी बनाएर छिर्यो भनेर यसो त।
अँ
ल है अब फोहोर फाल्नेवाला छ। कति धेरै निस्क्यो ए त्यो पनि खोल्दो रहेछ।
ए ए त्यो बलिरहेछ अनि त्यहीँ छोडिदिने।
यहाँबाट ठ्याक्कै यता मैले त उतै घोप्ट्याउने होला भनेर आएको त।
फोनमा बलिरहेको त फेरि मेसिन आफै चलाए के गर्नु?
सरी उहाँहरूलाई त किन जानु पर्यो र कोरिया।
अनि त्यही त कोरियै यही हो। ल अब त्यहाँ छोडिदिनु हुन्छ। त्यो घरै हिँडालेको देख्नु पाए अलिक कायदा हुन्थ्यो नि।
अहिले हिँडाल्छ होला नि, अर्कोमा त निकाल्नै पर्यो।
अलिक उता लान्छ होला नि त। बर्खामा धेरै काम भयो क्या यस्तो हिउँदा चाहिँ केही आउन्न। ए यस्तो काम गर्दो रहेछ।
ल अहिले चाहिँ हामी मिर्मीको यो ड्याममा ठ्याक्कै बिचमा छौँ है। अनि यतापट्टि चाहिँ अब गयो उता गण्डकी गण्डकीतिर, गण्डकी गण्डकी यताबाट चाहिँ थुनिएको ठाउँबाट गइरहेछ। हामी अहिले ठ्याक्क बिचमा छौँ। यता माथितिर चाहिँ देख्नुभयो होला तपाईँले, मजाले पहाडलाई पनि पुरै प्लास्टर गरेको छ, बिचमा छ। यहाँ अहिले चाहिँ केही पनि रहेनछ कुदाउनलाई, नभए खडेरको बेला चाहिँ यहाँ हिँड्नु। मलाई मात्र होला भनेको त तिमीलाई पनि त्यस्तै रहेछ, ब्याग लिएर हिँड्ने पनि फेरि। ल अब हामी चाहिँ यहाँबाट निक्ल्यो।
तिमीहरू घुम्न आउँदा नि मुड फ्रेस नभएको क्या।
अरू त घुम्न त खुब एक्साइटेड हुनुपर्ने अरू बेला त होइन, हामी दुईजना मात्र भए अलिक धेरैसम्म भए अलिक एक्साइटेड हुन्थ्यो होला नि।
अरूलाई तरकारी धेरै खाएर क्या
ए करेला खाएको हो? म त रुचाउँदै रुचाउनु। तिमीहरू गएको कि नै र यहाँ?
के को नलाने हो?
जाँदो रहेछ नि। ओइ कति चिसो हो लाइट बाला। आम्मा
के गर्नु रहेछ के हो?
कहाँ निस्कन्छ त कि याद बाटो फर्किने हो?
निस्किने हौ त।
आम्मामा के हो, लाइट साइट केही पनि छैन। ओहो शीतल त है। म पुरै सोरुमभित्र पो अहिले त। उता केमा निस्कन्छ त कता?
चालिएछ के यता त?
किन ताल्ने नि?
भयो फर्क्यौँ, पहिरो आएर चालिन्छ क्या।
ओहो के हो यस्तो, कति लामो छ र यो?
अलि परसम्म होइन कि टालिएछ।
हो र? ओके। ए तालिदियो के अरे होइन?
हो क्या, हो क्या, यहीँबाट उस थियो
ए
देखिन्थ्यो, टालिएछ कि
उता पनि बाटै थियो।
थियो क्या।
कति शीतल भएको होला माथिल्लो बाटो लिएन तल माथि।
उत्मुतीको रहेछ यता खुल्ला ठाउँमा नभए त उत्मुतीको रहेछ लास्टै।
यतै मात्र एउटा गएको अक्सिजन पनि, यतैबाट मात्र गएको अक्सिजन भयो होला। केलाई बनाएको यो सोरुम?
केलाई बेला त्यो तल उस बनाउँदाखेरि यहाँबाट यताउता गर्नलाई बनाएको हो कि जस्तो छ कि, यहाँ बाटो थियो नि त, त्यही भएर यताउता गर्नलाई यो।
ए
ओहो कति उज्यालो भएको
उज्यालो भयो।